रोहित पौडेल। एनपिएलमा अहिलेसम्म सबैभन्दा धेरै रन बनाउनेमा लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल छन्। उनले अहिलेसम्म 11 छक्का र 24 चौकासहित 269 रन बनाएका छन्। दोस्रो सबैभन्दा धेरै पोखरा एभेन्जर्ससँग 95 रन बनाएका छन्। साथै उनले 6 खेलमा 7 विकेट पनि लिएका छन्, तर उनको टिम लुम्बिनी लायन्सले भने सुखद प्रदर्शन गर्न सकेको छैन। दिपेन्द्र सिंह ऐरी। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले आफ्नो व्यक्तिगतसँगै टिमको प्रदर्शनलाई पनि सुखद कायम राखेका छन्। उनले अहिलेसम्म 9 छक्का र 10 चौकासहित 140 रन बनाएका छन्। दिपेन्द्रले 5 खेलमा 3 विकेट पनि लिएका छन्। उनले 200 को स्ट्राइक रेटसहित 70 औसतमा ब्याटिङ गरिरहेका छन्। रिजन ढकाल। चितवन राइनोसका रिजन ढकालले 5 खेलमा 129 रन दिएर 9 विकेट लिएका छन्। उनी सबैभन्दा धेरै विकेट लिनेमा तेस्रो स्थानमा छन्। उनको बलिङ उत्कृष्ट 10 रन दिएर 3 विकेट लिएको रेकर्ड छ। रिजनले 7 रनको औसतमा बलिङ गरिरहेका छन्। लाहिरु मिलान्था। जनकपुर बोल्ट्सका अमेरिकी खेलाडी लाहिरु मिलान्थाले 5 खेलमा 175 रन बनाएका छन्। उनी सबैभन्दा धेरै रन बनाउनेमा दोस्रो स्थानमा छन्। मिलान्थाको सबैभन्दा धेरै अभिजित 75 रन छ। औसत रन रेट 43 रहेको छ। उनले 136को स्ट्राइक रेटमा खेलिरहेका छन्। शिखर धवन। कर्णाली याक्सका भारतीय चर्चित खेलाडी शिखर धवनले 4 खेलमा 136 रन बनाएका छन्। 45 रनको औसत खेलेका धवन 142को स्ट्राइक रेटमा रन बनाएका छन्। उनी 4 खेल खेलेर भारत फर्किसकेका छन्। रवि बोपारा। चितवन राइनोसका इङ्ग्लिस खेलाडी रवि बोपारा 5 खेलमा 169 रन बनाएका छन्। उनी अहिलेसम्म सबैभन्दा धेरै रन बनाउनेको तेस्रो नम्बरमा छन्। बोपाराको सबैभन्दा धेरै अभिजित 59 रन छ भने औसत रन रेट 42 छ। उनले झन्डै 140 रनको स्ट्राइक रेटमा खेलिरहेका छन्।